श्री गणेशाय नमः। नमस्कार पूजनीय बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदयबाट नमन गराउन चाहन्छु। र म आज कन्या राशिका लागि प्रेम जीवन 2082 सालको लागि कस्तो रहेको छ, छुट, बिछोड, ब्रेकअप, पुनर्मिलन या प्रेममा प्रस्ताव गर्नेहरूको लागि, प्रेमको पर्खाइमा रहनुहुनेहरूको लागि, पति र पत्नी बीचमा प्रेम मिलन, झगडा, डिभोर्स आदि कुराहरू 2082 सालमा कस्तो छ जस्ताका तस्तै भविष्यवाणी लिएको छु। यो वर्षभरि राहु, केतु, गुरु, शनिले राशि परिवर्तन गर्दैछन्। मुख्य चारवटा ग्रहको परिवर्तनले जीवनमा के कस्तो फलको प्राप्ति हुन्छ? गुरु मिथुन राशिमा, केतु सिंह राशिमा, राहु कुम्भ राशिमा, शनि मीन राशिमा प्रवेश गरेका छन्। यो परिवेश परिस्थितिमा रिलेसनलाई लिएर, प्रेम जीवनलाई लिएर विशेष गरेर कस्तो छ र के कस्ता समस्याका सामना गर्नुपर्छ, सम्पूर्ण जानकारीहरू जस्ताका तस्तै मैले यहाँहरूको बीचमा राख्दैछु। यहाँहरूले भिडियोलाई जति सक्नुहुन्छ सेयर गरेर, लाइक गरेर, कमेन्ट गरेर पनि साथ दिन अनुरोध गर्दछु। यदि तपाईँ पहिलो पटक भिजिट गर्नुभएको छ, पहिलो पटक हेर्नुभएको छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन पनि म विनम्रता अनुरोध गर्दछु। यहाँहरूको उन्नति, प्रगति, सुख, शान्ति, समृद्धिको पनि म कामना गर्दछु। र आउनुहोस् आज हामी 2082 सालको यो वार्षिक जुन राशिफल अनुसार प्रेम जीवन तपाईँको 82 सालभरि नै कस्तो रहन्छ। दुर्गा माता दाहिने हुन्, रक्षा गरून् र नयाँ सालको तपाईँहरूलाई फेरि पनि शुभकामना छ। राधे राधे, जय शम्भु, जय महादेव। 2082 सालमा कन्या राशिका व्यक्तिहरूको लागि पहिला म राशिको बारेमा बताउँछु। र यो कन्या राशिका व्यक्तिहरूको मध्य हाइट भएका, कपाल र आँखा कालो भएको, छिटो हिन्डुल गर्न मनपर्ने, हिँड्ने, वास्तविक जीवन उमेरभन्दा कम अवस्थाको उमेरका देखिने र विकसित छाती र सिधा नाक, पातलो वा तिखो आवाज भएका, मिठो बाणी र मिठो बोल्ने भएका, बिजनेसको क्षेत्रमा विशेष र कला सङ्गीत क्षेत्रमा विशेष रुचि राख्ने भएका, अरूभन्दा छुट्टै प्रकारका देखिन चाहेका व्यक्तिहरू, तिनीहरू धेरै बुद्धिमान राशिभित्र पर्ने गर्दछन् र यसका प्रतिनिधित्व ग्रह बुध ग्रह हुन्। राशिका मालिक र विश्लेषणात्मक र प्रतिनिधित्व प्रभावशाली दिमाग भएका व्यक्तिहरू अरूको भावनामा त्रुटिहरूको आलोचना गर्ने, अरूको कमजोरीहरूलाई आफूले छिटै पत्ता लगाउन सक्ने त्यस्ता खाले व्यक्तिहरू कन्या राशिमा पर्ने गर्दछन्। भाषाहरूको ज्ञान भएका, कुनै पनि प्रतिक्रियाहरू बुझ्न वैज्ञानिक दृष्टिकोणबाट प्रयोग गर्ने र म्यानेजमेन्ट, होटल, रेस्टुरेन्ट, साइन्स, विज्ञान, पोलिटिसियन विभिन्न क्षेत्रमा रुचि राख्ने यिनीहरू भावनात्मकमा भावनाहरूमा डुबेका हुने गर्दछन् र यिनीहरूको सोच विचार गरेर निर्णय लिने बढी हुने गर्दछ। आत्तिएर, हतारिएर, आवेशमा आएर कहिल्यै पनि निर्णय लिँदैनन्। आत्मविश्वासको कमी, नर्भस अवस्था या व्यवस्थापन आफ्नो विचारधाराको सूक्ष्म बुझ्नमा सक्षम रहन्छ।